काङ्ग्रेस र एमाले सरकार चलाउँदै गर्दा हामी यति मस्त भएका छौँ कि संविधान संशोधनको मुख्य वाचा हामीले बिर्स्यौँ है र नागरिकलाई भरोसा दिलाउनु पर्नेछ। गाडीको मर्मत सम्भार गर्ने कुरा छाडेर हामी बाटै नयाँ खोज्नुपर्छ भन्नेतिर लाग्यौँ भने अर्को 10 वर्ष गयो। त्यसो भए गर्ने के हो त? 7 बुँदामा काङ्ग्रेस र एमाले संविधान संशोधन गर्छौँ भनेर हामीले वाचा गर्यौँ, तर हामी आज हाम्रो वाचा पुरा गरिरहेका छैनौँ। काङ्ग्रेस र एमाले सरकार चलाउँदै गर्दा हामी यति मस्त भएका छौँ कि संविधान संशोधनको मुख्य वाचा हामीले बिर्स्यौँ है। त्यसैले अब यो अलमलबाट बाहिर निस्किएर काङ्ग्रेस र एमाले 7 बुँदामा गरेको वाचा अनुरूप संविधान संशोधनका निम्ति गर्ने काम तत्काल प्रारम्भ गर्नुपर्नेछ र नागरिकलाई भरोसा दिलाउनु पर्नेछ। यही व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, यही व्यवस्था टिक्छ, यही व्यवस्था टिकाउँछौँ। यो व्यवस्थामा केही कमजोरीहरू छन्, यो कमजोरीहरू हामी सुधार्छौँ। सुधार्ने तरिका भनेको हामी संविधान संशोधन गरेर सुधार्छौँ। र नेपाली कङ्ग्रेस पार्टीले पनि जिम्मा लिएर भन्नुपर्छ, सुशील कोइरालाको नेतृत्वमा बनाएको संविधान भनेको एउटा नयाँ हाइवे नेपालमा हामीले सुरु गर्यौँ, नयाँ बाटो हामीले सुरु गर्यौँ। त्यो हाइवे सुरु गरेको दिन तपाईँ हामी सबै खुसी थियौँ। त्यो हाइवेमा गाडीहरू आए, गाडीहरू चालकले चलाए। अहिले हामी के देखिरहेका छौँ? गाडीहरू थोत्रो देखिएका छन्, पुरानो देखिएका छन्। गाडीको चालकले गाडी राम्रोसँग कुदाउन सकिरहेको छैन। अनि बाहिर बस्ने मान्छेले के भनिरहेको छ? यो बाटो नै खराब हो भनिरहेको छ। काङ्ग्रेसले उनीहरूलाई भन्नुपर्छ, बाटो खराब होइन, यो बाटो त नयाँ बाटो हो, यो त हामीले रोजेको बाटो हो। बाटोमा चलिरहेका गाडीहरूमा समस्या छ, त्यो गाडीभित्र भएको समस्याहरूलाई त्यो गाडीले मिलाउनुपर्छ। त्यो गाडी भनेको एउटा गाडी काङ्ग्रेस पनि हो। जुन गाडी पुरानो पुरानो गाडी भएर खराब हुने होइन, तर पुरानो गाडीले समयअनुसार आफूलाई बदल्नुपर्छ। गाडीको चालक ठिक ढङ्गले चलाउन सकिरहेको छैन भने चालक बदलिदिनुपर्छ, चालक नयाँ खोज्नुपर्छ। त्यसले गाडीलाई राम्रो गतिमा अगाडि लिएर जान्छ। गाडीको चालक बदल्ने कुरा छाडेर, गाडीको मर्मत सम्भार गर्ने कुरा छाडेर हामी बाटै नयाँ खोज्नुपर्छ भन्नेतिर लाग्यौँ भने अर्को 10 वर्ष गयो। अनि कहिलेसम्म गरिराख्ने हो यो? अघि मधु आचार्यले यो प्रसङ्ग उठाउनु। त्यसैले म काङ्ग्रेसको साथीहरूलाई, तमाम पार्टीको नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ यहाँबाट बाहिर गएपछि बोल्नुहुन्छ, लेख्नुहुन्छ, भन्नुहुन्छ, संवाद गर्नुहुन्छ, किनकि तपाईँ नेता हो। यहाँ आएको प्रत्येक साथी नेता, तपाईँ पार्टीको सम्मानित सदस्य, तपाईँको पनि जिम्मेवारी, तपाईँले जिम्मा लिएर भन्न सक्नुपर्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हाम्रो नेतृत्वमा ल्याएको व्यवस्था हो। सङ्घीयतामा समस्या छ, हामी मिलाउँछौँ, गणतन्त्र हामी टिकाउँछौँ, लोकतन्त्रलाई हामी राम्रो बनाउँछौँ, यही व्यवस्थाभित्र नागरिकको अवस्था बदल्ने काम गर्छौँ भन्ने कुरा हामीले आम नागरिकलाई भरोसा दिलाउनु पर्नेछ।